सुधारका राम्रा कार्यक्रमहरू देखेँ। म सीडीओ साहबलाई धन्यवाद दिन चाहन्छु। र हामीले सेवाग्राहीहरूले लिनुपर्ने पाउनुपर्ने एउटा सुशासनको सुरुवात गर्नुभएको र हिजो पनि धेरै सुधारिँदै आइरहेको हो। यति गरिरहँदा हिजोको केही नभएको होइन, त्यसमा पनि अझै राम्रो सुधारका कामहरू मैले देखेँ। यो पत्रकारहरूको न्युजमा यहाँलाई म आभार व्यक्त गर्न चाहन्छु। र आज विशेष गरी यो परिचय पत्र जुन एउटा चाहिँ हामीले खिच्यौँ, के हो यो, के हुन्छ भन्ने कुरोमा हामी जनप्रतिनिधिहरू पनि अलिकति अन्यल के हुन्छ यो बिग्रियो भने भन्ने कुरा थियो। यो कुराहरूको पनि हामीले जानकारी पायौँ र हामीले नागरिकलाई दिने कुराहरूमा पनि हामीलाई एउटा सहजीकरण भयो आज आएर भन्ने मैले बुझेँ। र यो सुरुवात भएको छ। साँच्चै एउटा सबै बायोडाटाहरू चाहिँ हेर्नको लागि अब व्यक्ति व्यक्तिलाई सोध्नुपर्ने खोज्नुपर्ने रहेन। यसले पनि एउटा हामी साँच्चै नागरिक, नेपाली नागरिकको परिचय दिनको लागि चाहिँ हाम्रो एउटा कार्डले नै प्रमाणित गर्ने कुराहरूले गर्दा अब एउटा सहजीकरणको सुरुवात धादिङमा पनि भयो र आज जिल्ला प्रशासन कार्यालयले यो आयोजना गरेर दिएको छ। जसले पहिलो परिचय पत्र पाउनु भएको छ यहाँहरूलाई बधाई भन्न चाहन्छु। र हामी धेरैले लिन बाँकी छ, अब हामी पनि यो प्रयासमा लाइनमा बस्यौँ भन्ने लाग्छ। र भोलिका दिनमा यहाँले देखेका चुनौती र समस्याहरू छन्, जनप्रतिनिधिसँग वडाका सिफारिसहरू लगायत त्यसलाई व्यवस्थित गर्ने कुराहरू पनि यहाँ आएको छ। हामी पनि यहाँहरूसँग सहकार्य गरेर वास्तवमा जनप्रतिनिधिहरू एउटा प्रशासनिक हिसाबले एउटा सुशासनयुक्त जिल्ला घोषणा गर्नको लागि, नगर घोषणा गर्नको लागि यहाँहरूसँग सहकार्य गर्नु जरुरी छ र हामी जनप्रतिनिधिहरू यहाँहरूसँगै छौँ र हामीले दिने सहयोग एक आपसका सहयोगहरूमा चाहिँ हामी सहकार्य गर्न नगरपालिका चाहन्छ। र यहाँहरूले यहाँबाट दिने सेवाहरूमा हामीले गर्नुपर्ने कामहरूमा यहाँहरूले कुनै सल्लाह र सुझाव दिनुभयो भने हामी सँगै बसेर यसलाई समाधान गर्न सक्छौँ। यो समाधान गर्ने निकाय एउटा जिम्मेवारी लिएर तपाईँ हामी आइसकेका छौँ र अब हामीले समस्या आयो भनेर भागेर होइन, यसलाई समाधान चाहिँ नजिक बसेर गर्न सक्यौँ भने अहिले जुन दुईजनाले चाहिँ यो जन्मको आधारमा नागरिकता पाएको कुराहरू मैले पाएँ। म कहाँ पनि एउटा समस्या एकदम एसईई दिने बेला भइसकेको केटा बालक चाहिँ आएर नागरिकता पाइएन भनिरहेको छ। एसईई दिइसकेको बालक आएर अब मलाई चाहिँ अब म योग्य भएँ, नागरिक भएँ, म 18 वर्ष पुरा भएँ, चाहियो सिफारिस चाहियो भन्दा दिने कि नदिने कुरा भइरहेको भयो। यो पनि समाधान भएको जस्तो मैले महसुस गरेँ र अब यसलाई पुरा गर्नको लागि हामी सबै अघि बढौँ, लागौँ र दृढताका साथ हामी लाग्यौँ भने समाधान छ भन्ने कुराहरूमा म विश्वस्त हुँदै केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै बाँकी कुरा मुख्यमन्त्रीज्यूकै आज चाहिँ हामीले विशेष गरी सुन्नुपर्ने, हामी जति बेला पनि जिल्लामा।